भारतको सरकारी फाइल अनुसार भारतमा बस्ने नेपालीको संख्या अहिले 40 लाख भन्दा बढी रहेको छ। 40 लाख भित्र आधार कार्ड, पेन कार्ड लगायत विभिन्न सरकारी कागजात भएका नेपाली पर्ने गर्छन् भने बिना परिचय पत्र करिब 15 लाखको हाराहारीमा नेपाली भारतमा बस्ने गरेको एक तथ्याङ्कले देखाएको छ। यसमध्ये धेरै जसो नेपाली कामदार मजदुरको सिलसिलामा छन् भने कम मात्रामा व्यापारी र विद्यार्थी रहेका छन्। कतिपय नेपाली नागरिक भारतीय आर्मी नौजवान सैनिकमा पनि छन् र केही नेपालीहरू भारतीय सरकारी जागिर पनि गरिरहेका छन्। कतिपय नेपाली युवाहरूका लागि विश्वका ठूला देशहरूमा भिसा लगाएर भिसा आउने दिनसम्मको गन्तव्यको यात्रा पनि भारत बनेको छ भने कतिपय नेपालीहरूको घर नै भारत बनेको छ। आफूले भोग चलन गर्ने सेवा सुविधा सबै सहजै पाउने भएपछि हजारौं नेपालीहरू आफ्नो सब परिवार सहित भारतमा बस्ने गरेका छन्। आफ्नो सन्तानको भविष्यको लागि पनि भारत सुविधाजनक भएको हुँदा भारतमा नेपालीहरूको बसाई बस्दै आएको छ। भारतका 27वटै प्रदेशहरूमा नेपालीहरूको बाक्लो बस्ती छ। भारतमा 15-20 वर्ष पहिलेदेखि बस्दै आएका नेपालीको जग्गा जमिन र घर पनि रहेको छ। र अर्को अनौठो कुरा यो पनि छ कि नेपालमा जति पनि अपराध गरेर फरार भएर अपराधी लुक्ने देश पनि भारत रहेको एक तथ्याङ्क सार्वजनिक भएको छ। नेपाली समाजमा हुने चोरी, डकैती, गुण्डागर्दी, कुटपिट, बलात्कार जस्ता जघन्य अपराधमा संलग्न अपराधीहरू पनि भारतमा लुकेर बस्ने गरेका छन्। खुल्ला सीमा र बिना भिसा प्रवेशले पनि नेपालबाट अपराधीलाई सहजै नेपालबाट भारत छिर्न सजिलो हुने गरेको छ। भारत नेपालको लागि एक परिपूरक देश पनि हो। धेरै जसो खाद्य पदार्थ भारतबाटै नेपाल जाने गर्छन्। पेट्रोलियम पदार्थदेखि नेपाली नागरिकका लागि अति आवश्यक चीज वस्तुहरू पनि भारतबाट नै आयात हुने गरेको तपाई हामीले देख्दै र प्रयोग गर्दै आएका छौँ। भन्ने गरिन्छ, परापूर्व कालदेखि नै नेपाल भारत एक रोटी बेटीको सम्बन्ध भएका देश हुन्। नेपालका चेलीबेटी भारतमा विवाह गरेर आउने गरेका छन् भने भारतबाट पनि धेरै नेपालीले विवाह गरी नेपालमा आफ्नो घरबार बसाएका छन्। उदाहरणका लागि भारतका सुपरस्टार हिरो गोविन्दाले पनि नेपालकी चेली बिहे गरेका छन् भने नेपाली चर्चित नायिका विपना थापाले पनि भारतीय नागरिकसँग विवाह गरेकी छिन्। अन्य सामान्य हजारौं नागरिकले पनि नेपाल भारतमा वैवाहिक सम्बन्ध राखेका छन्। तर अहिले र पहिलेको भारतमा नेपालीलाई हेर्ने नजर भने फरक छ। पहिले भारतमा नेपालीलाई बहादुर भनेर चिनिन्थ्यो भने अहिले लाखौं नेपाली मध्ये केही 200-400 नेपालीले चोरी, बलात्कार जस्ता जघन्य अपराध गरेका हुँदा पहिलेको जति इज्जत नेपालीलाई भारतमा छैन। भारतका पन्जाब, महाराष्ट्र, कर्नाटक तथा साउथ इन्डिया केरलातिर केही नेपालीले समाजमा नपच्ने नराम्रा काम गरी फरार रहेको खबर त तपाई हामीले सुन्दै र देख्दै आएका छौँ। यसकारण पनि भारतमा नेपालीलाई बस्न रहर होइन, बाध्यता छ। आफ्नो घर परिवारलाई पाल्न र सन्तानको भविष्यको लागि पनि आफ्नो जन्मभूमि नेपाल छाडी भारतमा बस्ने बाध्य भएका छन् नेपाली नागरिकहरू। प्राय जसो नेपालीलाई रोजगारको सिलसिलामा भारतमा पनि केही समस्या पर्यो भने पनि उसको हक अधिकारको लागि बोल्ने कोही हुँदैन। नेपाल एम्बेसीले पनि थाहा नपाए जस्तै गरी बस्छ। प्रमाणसहित गोवा नेपाली टिभीलाई धेरै समस्यामा परेका नेपालीहरूले गुनासो सुनाउने गरेका छन्। यसकारण पनि यो भिडियो हेर्नुहुने तपाईलाई हामी भन्न चाहन्छौँ, भारतमा बस्ने नेपालीका लागि नेपाल सरकारले भारत सरकारलाई भनेर के कस्ता सेवा सुविधा कायम राख्दा उचित होला? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाई हामीलाई भारतको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफू बसेको ठाउँ नेपालीको बसाई के कस्तो छ हामीलाई जानकारी गराउन नभुल्नुहोला। र विश्वभरिबाट तपाई हामीलाई हेर्नुहुने सम्पूर्णलाई हार्दिक आभार। भारतमा बस्ने नेपालीहरूका लागि नेपाल सरकारले के कस्तो सेवा सुविधाहरू दिनुपर्छ होला जस्तो लाग्छ तपाईलाई? आफ्नो सुझावहरू कमेन्ट बक्समा लेख्नुहोला।